नमस्कार। यो अत्यधिक वर्षाको समय भएका कारणले गर्दाखेरि आज मानेबुङ देन्ताम क्षेत्र अन्तर्गत पश्चिम सिक्किमको मानेबुङ देन्ताम, गेजिङ जिल्लाको मानेबुङ देन्ताम निर्वाचन क्षेत्रमा पर्ने 19 सर्दुङ लुङजिक ग्राम पञ्चायत एकाइको यो लोवर लुङजिक वार्डमा बुद्ध सिंह लिम्बूको घर अचानक आज बिहानको अत्यधिक वर्षाको कारणले गर्दाखेरि घरको माथिपट्टिको भित्ता भत्किएर पूर्ण रूपमा क्षति भएको छ र नजिकैमा रहेको गाईको ग्वाली पनि पूर्ण रूपमा क्षति भयो अनि बाख्राको खोर त्यसरी नै उहाँको धेरै ज्यानमालको भने क्षति नभए पनि धनमालको धेरै क्षति भएको छ। लगातारको वर्षे झरीले बुद्ध सिंह लिम्बूको घर पूर्ण क्षति भएको छ। घटनामा ज्यानमाल बाँचे पनि धनमालको भने ठूलो नोक्सानी भएको छ। घटना आज बिहान 8 बजेको हो। गेजिङ जिल्लाको मानेबुङ देन्ताम निर्वाचन क्षेत्रमा पर्ने 19 सर्दुङ लुङजिक ग्राम पञ्चायत एकाइको लोवर लुङजिक वार्ड निवासी बुद्ध सिंह लिम्बूको बिहानको समय आफ्नी श्रीमतीका साथमा भान्सा घरमा बसिरहेको बेला माथिबाट भित्ता भत्किँदा मूल घर पूर्ण रूपमा क्षति भएको छ। नजिकैमा बाँधिएको गाई पुरेको थियो भने स्थानीयको सहयोगमा पुरिएका गाईका बाछाबाछीहरू निकालिएको छ। अर्कोतिर बाख्राको खोर सबै पुरेको छ। घटनामा ज्यानमाल बाँचे पनि धनमालमा ठूलो नोक्सानी भएको छ। यस स्थानमा सम्बन्धित विभागले चाँडो निगरानी राखिदिने अनुरोध गरिन्छ। थप जानकारी सहित प्रस्तुत छ यो रिपोर्ट।
नेटवर्कै नभएर।
भित्रै पसेछ त हौ नि ओछ्यानतिरै। आहा, तपाईँको नाम?
मेरो नाम बुद्ध सिंह लिम्बू।
बुद्ध सिंह लिम्बू नि। यो अचानक आज भवितव्य अत्यधिक वर्षाको कारणले गर्दाखेरि यो घटना अहिले बिहान भएको?
हजुर हजुर हजुर।
कति बजी लगभग?
बिहान 8 बजी भएको थियो होला।
8 बजी भएको थियो नि।
हजुर हजुर हजुर।
यहाँ चाहिँ तपाईँको गाईको ग्वाली थियो? घरमा चाहिँ के के चिज थियो?
घरमा त अब लुगाफाटा।
केही पनि अब बिहान धन्न ज्यानमाल चाहिँ खर्च भएन, नोक्सान भएन नि।
हजुर भएन। हजुर।
अच्छा, अरू निकाल्न नसक्ने गरी के पुरेको छ?
अलिक त पुऱ्यो पुऱ्यो।
पुर्यो नि। बिहानको समय भन्नुभयो।
हजुर।
बाख्रा कटेर
बाख्रा कटेरो छ, पुर्न आँटेको छ यो पनि।
गाईको ग्वाली चाहिँ पुरापुरी पुऱ्यो।
पुऱ्यो पुऱ्यो पुऱ्यो।
पुरेको गाई चाहिँ निकाल्नु भयो?
हजुर।
पुरेको थियो गाई, पुरै पुऱ्यो,
पुरेको थियो हजुर, सब चोट पऱ्यो गाईको झन् पुऱ्यो।
चोट पऱ्यो नि।
हजुर।